सबैलाई नमस्ते, छ्याजलो के गर्नुहुँदैछ तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला आशा छ है। र म र यहाँ बिन्दु चाहिँ हामी चाहिँ मोमो बनाउनु लागि चाहिँ सामान लिनु जानु आँटेको, किनभने अहिले चाहिँ कति बज्यो भन्दाखेरि इभिनिङ टाइमको 5:30 भइसक्यो र नानीहरूको डिमान्ड चाहिँ के छ, चिकन मोमो खाने रे। सो हामी सबैजना मिलेर चाहिँ चिकन मोमो खाऊँ भनेर चाहिँ चिकन मोमोको सामानहरू लिनु जानु आँटेको। म बिन्दु हो, यहाँ हाम्रो सरला पनि जानु आँटेको छ, उसले त दैलो लक गर्दैछ है घरको। सो हामी चाहिँ जानु आँटेको छ र हाम्रो प्यारी प्यारी नाना पनि यहाँ आउनुहुँदैछ, नानी लिएर। हाई भनिदिनु नाना। है हो, हाम्रो नाना हुनुहुन्छ, ऊ नानी लिएर आउनुहुँदो रहेछ। सो अब हामी चाहिँ जानु आँटेको, सरला पनि आइहाल्यो है। सो हामी चाहिँ कहाँ गएको, चिकन मोमो सामान लिनु गएको। सो हेर्दै गर्नुहोस् होला। फाइनली जाँदैछ है, बाटोमा आइसकेको छ। आवाजहरू सुनेको छ कि छैन बोलेको है। हामी चाहिँ बाटोमा आएर पनि हामी चाहिँ जाँदैछ। सधैँ लाने हाम्रो शर्मिला दिदीको दोकानमा आइरहेको छ हो। शर्मिला दिदीकोमा चाहिँ यहाँ गाइजहरू चाहिँ प्याजहरू काट्दै छान्दैछ यहाँ सरला है। आउँदाखेरि चाहिँ अँध्यारो भयो भने सामान बोकेर यी सबैजनाको हातमा एक एकवटा प्लास्टिक, मेरोमा सरला बिन्दुकोमा हो। हामी आउँदा चाहिँ उज्यालोमा गएको, आउँदा चाहिँ अँध्यारो भएको हेर्नु गाइस, यस्तो हुन्छ है। यहाँ चाहिँ मलाई चाहिँ न्युटेला मिसाएको मनपर्छ, त्यही भएर म चाहिँ न्युटेला यहाँ पानीमा भिजाइदिएँ, तातो पानीमा है, तातो पानीमा भिजाइराखेको। अनि निचोरेर उयो गर्नुको लागि म चाहिँ यहाँ प्याज काट्नु आँटेको मोमोको लागि, यहाँ रेडी गर्नु आँटेको। साथीहरू चाहिँ आटाहरू मैदाहरू मुसानेको कहाँ गएको साथीभाइहरू चाहिँ हराइरहेको छ, लापता छ सबैजना। म चाहिँ छिटो गर्नुपर्छ भनेर चाहिँ म यस प्याजहरू काट्दैछु। अब काट्नु आँटेको, यसमा चाहिँ छिटो हुन्छ नि त, यसमा चाहिँ सही सही पाऱ्यो भने चाहिँ हो। म देखाउँछु ल, एकैछिनमा मिन हुन्छ। के हेर्नु सक्नुहुन्छ है, मैले चाहिँ प्याज अब काट्नु आँटेको छु, म तपाईँहरूलाई देखाउँछु ल। यसमा कस्तो मजाले मिन हुन्छ। मैले चाहिँ यो चाहिँ सिएसडीबाट ल्याएको थिएँ हो। तपाईँहरूलाई अब कुन चाहिँ साइज मनपर्छ त्यही हिसाबले बनाउनु सक्छ। मलाई चाहिँ यसो मिन मनपर्छ र मैले मिन बनाएँ, हेर्नु सक्नुहुन्छ। तपाईँहरूले चाहियो भने चाहिँ तपाईँहरूले सिएसडीबाट ल्याउनु सक्नुहुन्छ। यो चाहिँ कालिम्पोङको सिएसडीमा देखेको थिएँ, अब अरू सिएसडीमा पनि छ भने चाहिँ कुनै है गाइस। हेर्नुहोस् यहाँनिर हाम्रो बहिनीले यहाँ एकदम बिजी भएर आटा मैदा उयो गर्दैछ। हेलो भन्छ बहिनी। औ बिजी भएर यहाँ मैदा बिन्दुले चाहिँ कहिले खाएको भाँडा धुँदैछ गाइस हो। हेर्नुहोस् यहाँ सरला पनि आइपुगेको छ। यहाँ मेन सेफ, हाम्रो मोमोको मेन सेफ चाहिँ ऊ हो, मोमो बनाउने मेन सेफ चाहिँ यहाँ छ हो।
ए धनियाँ छ, धनियाँ लिएर आउनु क्या भाइ, लिएर आउँछु ल।
यहाँ हाम्रो गीता दिदी चाहिँ बिजी भएर प्याज काट्नु हुँदैछ हो।
गाइस
र म नानीहरू देखाउँछु चाहिँ यहाँ आफ्नो आफ्नो धुनमा हामी चाहिँ सबैजना खासै हाई प्रेक्षा, इभलिन, एस्तर। यहाँ नानीहरू चाहिँ बिजी भएर पढिरहेछ है, उनीहरूको अब टेस्ट आउनु आँट्यो। सो बिन्दुको चाहिँ ठुलो रुम छ नि त, यो एउटा रुम भयो, यहाँ एउटा रुम र हामी किचनमा यहाँ एकदम बिजी भएर सबैजना चाहिँ हेर्नु सक्नुहुन्छ, बिजी छ आफ्नो आफ्नो। खै सरला कहाँ यहाँ चाहिँ रेडी भइसक्नु आँटेको छ। यहाँ सरला, यहाँ बहिनी, यहाँ बिन्दु, यहाँ दिदी बिजी छ। सबैजना हेर्नुहोस् मोमोको लागि कसै मोमो बनाउनु लागि सफा एकदम सफा बनाउने, सफा थियो अरे कि अझै सफा बनाइदिने अरे ग्यासलाई।
यत्रो मगमा दुध ल्याइदिएको थिएँ गाइस, म घटेर केही छैन या मोटेर केही छैन, अब के गर्नु गाइस।
त्यही त मलाई हेर्नु न, माया गरेको टिना दिदी आउनु भएको छ, दुध ल्याइदिएर बिचरा मेरो दिदीले पुरा बिमारी छ भनेर चाहिँ लोकल दुध लिएर आएको अरे गाइस। हेर्नुहोस् न हाम्रो टिना दिदी
घरिघरि त कहाँ पाउँछ र साथीहरू,
बिजी हुन्छ नि त बिचरा। हाम्रो टिना दिदीलाई बोलाउनु आज मोमो खानु बिचरा नानाहरू छ दिदीको, बिजी हुन्छ, नानाहरू भेनाहरू छ है, बिचरा दिदी मिस हुन्छ।
पहिला राम्री भएर बसिरहेछ हामी यहाँ गति नपति गाइस हेर्नु त
होइन होइन राम्रै छ बि, नक्कलबाट मेकअप कसले गरेको छ गाइस हेर्नुहोस् त।
कसले के
गर्ने दिदीलाई कहाँ पाउनु है गाइस, हेर्नुहोस् हो, यस्तो माया गर्छ हाम्रो टिना दिदीले, बिचरा हाम्रो दिदीलाई मिस गर्छ। ल सेफ सरलाले हेर्नुहोस् है गाइस, कति मेहनतले किमा बनाउँछ, मोमो बनाउँछ, मिठो खान्छ चाहिँ उसलाई बोलाउनुहोस्, कन्ट्याक्ट नम्बर म भनिदिन्छु उसको होइन सरला, मिठो खान्छ चाहिँ चिकन सुप मोमो खान्छ चाहिँ यहाँ गाइसलाई कन्ट्याक्ट गर्छु, मिठो बनाउँछ हो।
मिठो भएन भने चाहिँ नभन्नु नि फेरि।
कन्ट्याक्ट नम्बर चाहियो उसको, मोमो बनाउनु भने चाहिँ भन्नु सक्नुहुन्छ, उसले दामी बनाइन्छ मोमो चाहिँ, मेहनतै हेरिहाल्नु न किमा मिक्स गर्ने चाहिँ। यहाँ हाम्रो साथीहरू चाहिँ बेल्नु हुँदैछ हो, बहिनी र गएर। यहाँ बिचरा बिन्दु चाहिँ चिसो लाग्छ होला उसलाई, त्यही भएर बिन्दु खुट्टा दुख्छ उसकै, भाँडा दुःखो दुःखो छ फेरि। किमा चाहिँ यस्तो खेलाउनु पर्छ अरे हाम्रो सरलाले भनेको, अन्त मिठो हुन्छ अरे हो। यस्तो मेहनत गरेर चाहिँ हेर्नुहोस् है गाइस, यस्तो मेहनतले बनाएको थियो ठिक्कै। अब चाहिँ हामी यहाँ बेलिसकेको छ हो, यहाँ कतिले अब बनाउँछ। टमाटर र सुक्खा खोर्सानीको अचार बनाउँछु। यसमा चाहिँ तिल र बदम अनि बदम त हाल्दिनँ, तिल अनि डल्ले खोर्सानी र लसुन हालेर पिस्नुपर्छ कि एकदम दामी हुन्छ। म तपाईँहरूलाई देखाउँछु। अब यहाँ लसुन केलाएर हाल्छु एक दुईवटा फ्लेभरको लागि, अनि तिल भुटेर हाल्छु, यस्तो मिठो हुन्छ नि। हेर्नुहोस् ल, म देखाउँछु तपाईँलाई कस्तो मिठो हुन्छ मोमोको अचार। दामी भयो हाम्रो मोमो पाक बनिँदैछ है। बनाउनेहरू चाहिँ आइस बिन्दु सरला, यहाँ दिदी बेल्ने। हाम्रो नानीहरूले चाहिँ खानु पनि थालिसक्यो पढिसकेर मोमो है। कस्तो भएछ प्रेक्षा, एस्तर, इभलिन? मिठो, यमी यमी टेस्टी। सुफिया मात्रै छैन है, सुफिया नाना मिस भयो यहाँनिर है। आज मिठो भयो, यमी। कस्तो भएछ इभलिन? मिठो। प्रेक्षा, एस्तर? आऊ एस्तरले झन् चपस्टिकले खाँदो रहेछ एस्तर।
प्रेक्षा र इभलिनको चाहिँ रुममै छोड्यो है चपस्टिक। अब नेक्स्ट टाइम ल लु खानु अनि बोलाउँ ल। हाम्रो नानीहरू चाहिँ यहाँ खाँदैछ बसेर इन्जोय गर्दैछ मोमो। ए सुरु गऱ्यो है मोमो सुप देखिरहनु भएको छ यहाँ साथीहरू पनि सुरु है सुरु ल। लु खै हो साथीहरू बोल्दैन त, बिन्दु सरला यता बहिनी लु खाऊ खाऊ खाऊ।
खानु मन लागेको छिटो न।
हेगी दादी यार न खानु मन परेर कसै अत्तालेको। हामी चाहिँ सुरु कस्तो भयो भन्छु ल अब खाएर तपाईँहरूलाई टेस्टी नै भयो है भन्थ्यौ त।
दामी भएछ, एकदमै मिठो, नयाँ मान्छेले बनाएको
दामी बिन्दु दामी। औ सरला कस्तो भयो तिमीले बनाएको कस्तो भयो? किमा त उसले हो त बनाएको। ए गीता दी
दामी
एकदम जुसी दामी दामी टेस्टी भएछ है। लु है हामी चाहिँ खायो।
ए।
मोमोसँगै कोकोला खानै पर्छ हो, कोकोला पनि छ है। खाइपी गरेर चाहिँ यहाँ साफसफाइ हुँदैछ, बिन्दुले साफसफाइ गर्दैछ यता बिन्दु काम साफसफाइ। अहिले भाँडा धुँदैछ, सरलामा सरेको छ, सरलाले धुँदैछ, यहाँनिर चारो फ्याँकेर आउँदैछ, यहाँ बहिनी बसिरहेछ। म पनि काम गरेको थिएँ तर भ्लग बनाएको मात्रै देख्दैछ है तपाईँलाई। काम गर्दै फेरि भ्लग पनि गर्दैछ है मैले चाहिँ। बाई भनिदेऊ र आजको भ्लग चाहिँ यति नै, मिनी भ्लग। लु बाई भनिदेऊ नानीहरू। बाई। आजको मिनी भ्लग चाहिँ यति नै, बाई बाई। हामीले रुममा बसेर साथीभाइ के गर्यो कसो गर्यो यति नै हो। मोमो खाएको बाई बाई, अर्को भ्लगमा भेटौँ।